अब काठमाडौँ केन्द्रित आन्दोलन गर्छौं रासोपा। सहकारी ठगी प्रकरणमा सरकारले पक्षपात गरेको माओवादीको आरोप। रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। रवि लामिछानेलाई छुटाउन पोखरा आएका होइनौ प्रवक्ता झा। ओली सरकार विरुद्ध काठमाडौँमा माओवादीको पहिलो विरोध प्रदर्शन, अन्य प्रदेशमा के के छन् तयारी। एमालेलाई जग्गा दान विरुद्धको रिट न्यायाधीश सुवेदीको इजलासमा। रासोपालाई लक्ष्य गर्दै एमाले भन्यो अदालती प्रक्रियालाई प्रभावित हुने गरी आन्दोलन गर्नु अनुचित। साथीहरू प्लेन किन्ने सोच्दै नसोच्नुस् भन्नुहुन्छ तर त्यसको उपाय छैन, पर्यटन मन्त्री पाण्डे। जंगी अड्डामा मनाइयो संयुक्त राष्ट्रसंघ दिवस। स्पष्टीकरण पत्रको अध्ययन गर्दै एमालेका 3 नेता। वडा अध्यक्ष अमेरिका गएपछि साकेला गाउँपालिकाको वडा कार्यालयमा ताला। बयान लम्बाइएको भन्दै स्वर्णिमको आक्रोश। रवि लामिछानेलाई दाल भात खुवाउन ल्याइएको हो। क्षमताभन्दा बढी भएको मेलम्चीको पानी बागमती नदीमा पठाउन थालियो। लगातार 7 दिनको ऐतिहासिक रेकर्डपछि घट्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच। सुर्खेतमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु, 5 जना घाइते। र अन्तिम समाचार छ, लाखौं रकमसहित विभिन्न जिल्लाबाट 36 जना जुवाडे पक्राउ। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा यहाँलाई स्वागत छ। म पुचार घरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक यो समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अब काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भएको छ। पार्टी उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले सहित बिहिबार पोखरामा पत्रकार सम्मेलन गर्दै रासोपाले अब काठमाडौँ केन्द्रित आन्दोलन गर्ने बताएको हो। गत शुक्रबार सभापति रवि लामिछाने सहकारी ठगी र संगठित अपराध कसुरमा पक्राउ परेदेखि नै रासोपाले पोखरा केन्द्रित आन्दोलन गरिराखेको छ। आन्दोलनका लागि पार्टीका सबै शीर्ष नेता संसदहरू पनि पोखरामै केन्द्रित छन्। जिल्ला जिल्लाबाट पनि नेता कार्यकर्ता पोखरा उतारेर प्रदर्शन र सभा गरिएको थियो। बिहिबार सभापति लामिछानेलाई जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको छ। दोस्रो पटक म्याद थप गर्नका लागि उनलाई अदालत लगिएको हो। यसअघि उनलाई 6 दिन हिरासतमा लिएर अनुसन्धान गरिएको थियो। बिहिबार नै रासोपाका नेताहरूले पत्रकार सम्मेलन गरेर न्यायिक प्रक्रियामा झकझक्याउनका लागि पोखराको आन्दोलन सफल भएको दावी गरेका छन्। उनीहरूले पोखराको आन्दोलन सम्भवतः आज अन्तिम हुने र अब काठमाडौँ केन्द्रित हुने बताएका छन्। रासोपा गण्डकी प्रदेश सभापति राजन गौतमले पोखराको आन्दोलन सम्भवतः आज टुङ्ग्याएर अब काठमाडौँ केन्द्रित आन्दोलन गरिने बताएका छन्। हामीले न्यायका लागि झकझक्याउन सफल भयौँ, पोखरा केन्द्रित आन्दोलन सफल भएको हाम्रो निष्कर्ष छ। उनले भने पोखरा केन्द्रित आन्दोलन सम्भवतः आज अन्तिम हुनेछ, अब काठमाडौँ केन्द्रित रहनेछौँ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले पनि अब काठमाडौँ केन्द्रित आन्दोलन गरिने जानकारी दिए। अब काठमाडौँ केन्द्रित आन्दोलन हुन्छ तर पोखरामा सभापति रहुन्जेल केही न केही कार्यक्रम त भइराख्छ, उनले भने। नेकपा माओवादी केन्द्रले रवि लामिछाने मात्रै नभई सहकारी ठगी प्रकरणमा जोडिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङ र सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई पनि कारबाही गर्नुपर्ने बताएको छ। नेकपा माओवादी केन्द्रले आज गरेको पत्रकार सम्मेलनमा उपाध्यक्ष अग्नि सापकोटाले सहकारी ठगी प्रक्रियामा राज्यले पक्षपाती व्यवहार गर्न नहुने बताएका हुन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ त्यसैगरी नेकपा एमालेका ऋषिकेश पोखरेल लगायतकालाई प्रमाण हुँदाहुँदै पनि खुलमखुल्ला रूपमा संरक्षण गरिएको छ, उनले भने। सापकोटाले आफूहरू सहकारी पीडितकै पक्षमा रहेको र उनीहरूको फसेको रकम फिर्ता हुनुपर्ने भन्नेमै रहेको सुनाए। उनले पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मात्रै पक्षमा नरहेको बताउँदै भने अदालती प्रक्रियामा गइसकेको छ, विरोध प्रदर्शन उहाँहरूकै कार्यकर्ताले गरिरहेको हो, तर पक्षपाती हुनुहुँदैन, दोहोरो मापदण्ड गर्नुहुँदैन भन्ने हो। सहकारी ठगी र संगठित अपराध कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत कास्कीले बिहिबार थप 7 दिन म्याद थप गरेको हो। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। यसअघि 6 दिनको म्याद लिएर लामिछानेमाथि अनुसन्धान गरिएको थियो। गत शुक्रबार केन्द्रीय कार्यालय चमतीबाट लामिछाने पक्राउ परेका थिए। लगत्तै उनलाई पोखरा लगिएको थियो। सभापति लामिछाने पक्राउ भएदेखि नै रासोपाले पोखरा केन्द्रित आन्दोलन तथा प्रदर्शन गर्दै आएको छ। पार्टीले अब काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी गरेको छ। सभापति लामिछानेमाथि सहकारी बचत रकम अपचलनमा संलग्न देखिएको भन्दै संसदीय छानबिन विशेष समितिले कारबाही सिफारिस गरेको थियो। संसदीय समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको थियो भने प्रतिनिधि सभाबाट सरकारलाई पठाइएको थियो। सरकारले सहकारी सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारीको मुद्दालाई सडक र सदनबाट निरन्तर आवाज उठाउने बताएको छ। बिहिबार कास्कीमा पत्रकार सम्मेलन गर्दै रासोपाका नेता हरि ढकालले सहकारीको मुद्दा निरन्तर उठाउने बताएका हुन्। पत्रकार सम्मेलनमा प्रवक्ता मनिष झाले संयमित भएर रासोपाले प्रदर्शन गरिरहेको बताए। बरु उनले नेकपा एमाले र काङ्ग्रेसका कार्यकर्ताहरू सहकारी पीडितको मुकुट ओढेर सडकमा उत्रिने गरेको आरोप लगाए। उनले रासोपाको प्रदर्शनमा एउटा बिरुवा पनि नकुल्चेर प्रदर्शन भन्दै कोही प्रदर्शनका क्रममा कोही घाइते नभएको समेत सहकारी पीडितहरूलाई काङ्ग्रेस एमालेको भर नपर्न आग्रह गरे। नेपाली कंग्रेस र एमाले कुन बेला कतातिर उभिनुहुन्छ थाहा नै हुँदैन। अहिले एमाले कंग्रेस प्रेमी र प्रेमिका जसरी हिँडिरहेछन्, कुन दिन पेटी यताउता हिँड्छन्, टुङ्गो छैन, उनीहरूको भर छैन। झाले भने उनीहरूले मुद्दा उठाइदिन्छन् भन्ने लाग्छ भने धोका पाउनुहुन्छ, उहाँहरू सधैँ सँगै हिँड्नुहुन्छ भन्ने छैन। प्रवक्ता झाले आफूहरू आफ्नो नेता रवि लामिछानेलाई छुटाउन पोखरा नआएको समेत बताए। हामी एउटा कानुनी प्रक्रिया अनुसार होस्, राजनैतिक प्रतिशोध नहोस् भनेर आएको हो। उनले भने राजनैतिक प्रतिशोध छ र म प्रमाणित गर्न सक्छु। सहकारीको पैसा अरू मिडियामा आउँदा तिनको नाम नआउने तर गोर्खा मिडियामा आउँदा रवि लामिछानेलाई मात्रै थुन्ने गरेको भन्दै राष्ट्रपतिका सल्लाहकार बाबुराम कुँवर समेत मुछिएको अवस्थामा उनलाई कुनै कारबाही नगरेको बताए। सहकारी पीडितको 87 अर्बको कुरा गर्दा 65 करोडको मात्रै कुरा निकाल्ने र एउटै बोर्डमा भएको कोही राष्ट्रपतिको सल्लाहकार हुने कोहीलाई थुन्ने कुराले नै पूर्वाग्राही पुष्टि भएको झाको दावी। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले केपी ओली नेतृत्वको सरकार 100 दिनमा पूर्ण असफल रहेको निष्कर्ष निकाल्दै सरकार विरुद्ध शनिबार काठमाडौँमा खबरदारी सभा गर्दैछ। बागमती प्रदेश उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेश समितिको संयुक्त पहलमा जनप्रदर्शन सहित खबरदारी सभा गर्न लागेको हो। तर अन्य प्रदेशमा तिहार अघि विरोध प्रदर्शन वा खबरदारी गर्ने कार्यक्रम नरहेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। बागमती प्रदेश उपत्यका विशेष प्रदेश र सम्पर्क समन्वय प्रदेशको संयुक्त आयोजनामा 10 गते जनप्रदर्शन सहित खबरदारी सभा गर्न लागि हो। अन्य प्रदेशमा अहिले सरकार विरोधी कुनै कार्यक्रम छैन। तिहारपछि देशभर विरोधका कार्यक्रम सार्वजनिक गर्छौं, सापकोटाले भने। कर्णाली प्रदेशका इन्चार्ज तथा स्थायी समिति सदस्य कालीबहादुर मल्लले केन्द्रमा बाहेक अन्य प्रदेशमा विरोध वा खबरदारीको कार्यक्रम तय नभएको जानकारी दिए। अन्य प्रदेशमा विरोध कार्यक्रम गर्ने विषयमा महासचिवसँग पनि कुरा गरेको थिएँ। उहाँले अहिले केन्द्रमा मात्रै गर्ने, अन्य प्रदेशमा पछि कार्यक्रम बनाउने भन्नुभएको छ। प्रदेश स्तरमै हामीले अहिले कुनै विरोध कार्यक्रम वा जनपरिचालनको कार्यक्रम राखेका छैनौं, मल्लले भने। अर्का स्थायी समिति सदस्य कमला रोक्काले तिहार अघि लुम्बिनी प्रदेशमा कुनै विरोधका कार्यक्रम नराखिएको जानकारी गराइन्। सम्पूर्ण हिसाबले 10 गते काठमाडौँमा हुने खबरदारी सभाको तयारीमा छौं। प्रदेश स्तर वा जिल्ला स्तरमा कुनै कार्यक्रम तय भएको छैन। उनले भनिन्, केन्द्रीय समिति बैठकले नै योजना सहित जनपरिचालन सहित विरोधका कार्यक्रम तय गर्ला। सुदूरपश्चिमका अध्यक्ष हरिराम चौधरीले पनि प्रदेश स्तरमा सरकार विरुद्ध खबरदारी कार्यक्रम नराखिएको बताए। तिहार नजिकै आएकाले प्रदेश स्तरमा विरोध प्रदर्शनको कार्यक्रम नराखिएको उनले जानकारी दिए। केन्द्रको निर्देशन आउँदा साथ जनपरिचालन सहितका कार्यक्रम बनाउने उनले जिकिर गरे। व्यवसायी मेनबहादुर गुरुङले नेकपा एमालेलाई जग्गादान गरेको विषयमा सर्वोच्च अदालतमा परेको रिटमा आज सुनवाई हुँदैछ। उक्त रिट न्यायाधीश नहकुल सुवेदीको इजलासमा परेको छ। उक्त रिटको पेशी 12औं नम्बरमा छ। किर्तिपुर नगरपालिकाको मैत्रीनगरमा 10 रोपनी 14 आना जग्गामा दशैंको अष्टमीको दिन अर्थात् असोज 25 गते प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र गुरुङ दम्पतिले भवन शिलान्यास गरेका थिए। ज्ञानबहादुर बस्नेत सहितका रिट निवेदकले भाटभटेनी सुपर स्टोरका सञ्चालक गुरुङले दिएको जग्गाको स्रोत नखुलिएकाले गैरकानुनी रूपमा पार्टीले लिन नमिल्ने तर्क गरेका छन्। एमाले पार्टीलाई दान गरेको जग्गाको मूल्य अहिलेको बजार भाउ अनुसार 1 अर्ब रुपियाँभन्दा माथि रहेको बताइएको छ। यत्रो ठूलो धनराशि व्यवसायी गुरुङले कुन आश्वासन र के स्वार्थमा सत्ताको नेतृत्व गर्ने दल एमालेलाई दिनुभएको हो, रिटमा प्रश्न गरिएको छ। सबैलाई थाहा पाउनुपर्छ कि पर्दैन, पारदर्शिता खोइ, दान गरिएको सम्पत्तिको स्रोत के हो, सोको यकिन नहुँदासम्म उपहार दान वा सहयोग लिन नहुने कानुनी व्यवस्था राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38 ले निषेध गरेको छ। सुरुमा यो रिट सर्वोच्चका रजिस्ट्रार भद्रकाली पोखरेलले दरपीठ गरिदिएका थिए, तर दरपीठ विरुद्ध परेको निवेदनमा सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले मुद्दा दर्ता गर्न आदेश दिएको थियो। नेकपा एमाले सहकारी ठगीबारे न्यायिक प्रक्रियामा रहेको विषयमा सरकार र त्यसको नेतृत्वलाई जोडेर चर्चा गर्नु अनुचित भएको बताएको छ। सहकारीको बचत अपचलन र संगठित ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि उक्त पार्टीका नेताहरूले सरकारले प्रतिशोध साधेको बताउँदै आएका छन्। एमाले बिहिबार विज्ञप्ति निकालेर न्यायिक प्रक्रियामा रहेको विषयमा सरकार र त्यसको नेतृत्वलाई जोडेर चर्चा गर्नु अनुचित रहेको बताएको छ। नेपालको सार्वभौम संसदले गठन गरेको सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनको प्रक्रिया अघि बढिरहेको अवस्थामा छानबिन र अभियोजनको कामलाई नै प्रभावित पर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका संस्था र व्यक्तिहरूका तर्फबाट भइरहेको अछानबिन गतिविधि हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। एमाले भनेको छ, संसदमा रहेका प्रमुख दलहरूको संलग्नतामा बनेको कार्यदलको सर्वसम्मत प्रतिवेदनलाई प्रतिनिधि सभाले ग्रहण गरी सरकारलाई कार्यान्वयन गर्न निर्देशन गरेको थियो। उक्त प्रतिवेदनका आधारमा किटान गरिएका व्यक्तिहरूका सन्दर्भमा भइरहेको अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रियालाई सहयोग गर्नु सबैको साझा कर्तव्य हो। संसदीय छानबिन समितिले सर्वसम्मत रूपमा औल्याएको विषयमा छानबिनको प्रक्रिया अघि बढिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल सरकारका जिम्मेवार व्यक्ति र निकायका विरुद्धमा जिम्मेवार व्यक्तिहरूबाटै अमर्यादित अभिव्यक्ति दिने, गालीगलोज गर्ने र गलत आक्षेप लगाउँदै छानबिनको प्रक्रियालाई प्रभावित गर्ने गरी भ्रम सिर्जना गर्ने र अस्वस्थ वातावरण सिर्जना गर्ने काम हुनु दुखद भएको एमालेको भनाइ छ। फौजदारी मुद्दाको अनुसन्धान, अभियोजन र प्रतिरक्षालाई स्वतन्त्र, भयरहित र वैज्ञानिक बनाई फौजदारी न्याय प्रणालीको प्रभावकारिता बनाउन सबैको साझा दायित्व भएको एमालेको ठहर छ। न्यायिक प्रक्रियालाई स्वस्थ, निष्पक्ष र विधिसम्मत ढंगले अघि बढाउन राजनैतिक दल, संचार जगत, सरकारी तथा गैर सरकारी निकाय एवं नागरिक समेतको सकारात्मक सहयोगको आवश्यकता पर्दछ। सबैको पक्षको सकारात्मक सहयोगबाट नै अनुसन्धानको प्रक्रियालाई प्रभावकारी बनाई दोषी नउम्कन र निर्दोष कोही पनि नफस्ने कुराको सुनिश्चितता गर्न सकिन्छ, एमाले भनेको छ। कानूनले अनुसन्धान गर्ने र अभियोजन गर्ने छुट्टा छुट्टै निकायको व्यवस्था गरेको छ, एमाले उल्लेख गरेको छ। नेपाल प्रहरीले प्राप्त अधिकार अन्तर्गत अनुसन्धानको प्रक्रिया अघि बढाइरहेको र अनुसन्धानपछि तथ्य र प्रमाणका आधारमा मुद्दा चल्ने नचल्ने निर्णय गर्ने स्वायत्तता कानूनले सरकारी वकिललाई दिएको पनि एमाले बताएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपालको हवाई सेवाको सुनिश्चितताको लागि नयाँ जहाज थप्नुको विकल्प नभएको बताएका छन्। कार्यभार सम्हालेको 100 दिन पूरा भएको अवसरमा मन्त्रालयको प्रगति विवरण सार्वजनिक गर्दै मन्त्री पाण्डेले प्रत्येक प्रदेशमा एक एक जहाज ट्विनेटर जहाज किन्नुपर्ने बताए। यसबारे प्रदेशका पर्यटन मन्त्रीहरूसँगको छलफलमा समेत प्रस्ताव राखेको भन्दै उनले प्रत्येक प्रदेशले कम्तीमा एउटा जहाज किन्ने र आफ्नै प्रदेशको नाम राखेर चलाउने प्रस्ताव गरेको बताए। त्यसो गरियो भने कुनै पनि विमानस्थलमा जहाज उडाउन समस्या हुन्न उनले भने। त्यस्तै न्यारो बडी र वाइड बडी जहाज कम हुँदा अन्तर्राष्ट्रिय उडान गर्न समस्या भइरहेको भन्दै ती जहाज समेत थप्नुपर्ने उनले बताए। उनले भने, अहिले कोरियाको भाडा 2 लाख छ, कोरियाबाट दिल्लीको भाडा 80,000 रहेछ। हामीसँग जहाज नहुँदा यात्रुले महँगो तिर्नु परिरहेको छ। यद्यपि जहाजको अभाव मात्रै कोरिया उडानको बाधक भने नभएको उनको भनाइ छ। कोरियाले नेपालको हवाई सुरक्षा सम्बन्धी सेफ्टी अडिट गर्न खोजेको तर नेपालले नमानेको उनले बताए। यो एउटा कारण भए पनि मुख्य कारण जहाज नहुनु नै रहेको मन्त्री पाण्डेले बताउँछन्। एउटा सार्वभौम देशको सेफ्टी अडिट अर्को देशले गर्न मिल्ने कि नमिल्ने भन्ने सानो विवाद छ, त्योभन्दा ठूलो समस्या जहाज अभावको हो उनले भने। आफूलाई जहाज किन्नेतिर सोच्दै नसोच्न सुझाव आए पनि त्यसो गर्न सकिने अवस्था नरहेको उनले को भनाइ छ। साथीहरू प्लेन किन्ने सोच्दै नसोच्नुहोस् भन्नुहुन्छ तर त्यसको उपाय छैन उनले भने। संयुक्त राष्ट्रसङ्घ दिवसको अवसरमा नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा विशेष समारोह आयोजना गरिएको छ। नेपाली सेनाको आयोजनामा भएको समारोहमा प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। उनले विश्वमा शान्ति स्थापना र विपद व्यवस्थापनमा संयुक्त राष्ट्रसङ्घले गरेको पहल र त्यसमा नेपाली सेनाले पुर्याएको योगदानको प्रशंसा गरे। समारोहमा नेपाली सेनाले मार्च पास्टका साथै विभिन्न सांस्कृतिक झाँकी प्रस्तुत गरेको थियो। साथै नेपाली सेनाले हेलिकप्टरबाट पुष्पवृष्टि गराइरहेको थियो। कार्यक्रममा संयुक्त राष्ट्रसङ्घको नेपाल कार्यालयका प्रतिनिधिहरू, नेपाली सेनाका प्रमुख र जवानहरू लगायतको उपस्थिति थियो। संयुक्त राष्ट्रसङ्घ 1945 अक्टोबर 24मा स्थापना भएको थियो। व्यवसायी मेनबहादुर गुरुङसँग पार्टी कार्यालय भवन निर्माणार्थ जग्गा दान स्वीकारेको विरोधमा अभिव्यक्ति दिएको भन्दै नेकपा एमाले स्पष्टीकरण सोधेका तीन नेताले स्पष्टीकरणको बेहोराबारे आन्तरिक परामर्श र अध्ययन गरिरहेको बताएका छन्। एमाले पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय उषाकिरण तिमसेनालाई कार्तिक 6 गते 7 दिने अल्टिमेटम सहित स्पष्टीकरण सोधेको थियो। पार्टीको स्पष्टीकरण पत्र सम्बन्धित कुराको अध्ययन सहित आन्तरिक छलफल भइरहेको छ। एक नेताले भने के जवाफ दिने भन्ने तयारी गरेको भनेर बुझ्दा हुन्छ। एमाले व्यवसायी गुरुङबाट गत असोज 25 गते काठमाडौँको किर्तिपुरमा 10 रोपनी 14 आना जग्गा लिएको भन्दै उक्त स्थानमा भवन शिलान्यास गरेको थियो। पार्टीमा छलफल नै नगरी समेत व्यवसायीबाट जग्गा र भवन दान लिने निर्णय ठिक नभएको भन्दै रावल, पाण्डे र तिमसेनाले निर्णय सच्याउनु पर्ने मत राखेका थिए। वडा अध्यक्ष अमेरिका गएपछि खोटाङको साकेला गाउँपालिका 4 को वडा कार्यालय 9 महिनादेखि बन्द छ। मात्तीमा वडा अध्यक्ष अर्जुन कुमार कटवाल नेपाल नफर्किएपछि स्थानीयले वडा कार्यालयमा तालचा लगाएका छन्। वडा अध्यक्ष कटवाल नफर्किएपछि मात्तीमा पूर्व अध्यक्ष कृष्णप्रसाद भट्टराईको संयोजकत्वमा गठित सर्वपक्षीय समितिले तत्काल समस्या समाधान गर्न माग गर्दै तालाबन्दी गरेको हो। गत साउन 21 गते पूर्व अध्यक्ष भट्टराईको संयोजकत्वमा गठन भएको समितिले वडा अध्यक्ष कटवाललाई 15 दिनभित्र उपस्थित हुन अल्टिमेटम दिएको थियो। तर वडा अध्यक्ष कटवाल नफर्केपछि बाध्य भएर तालाबन्दी गरिएको पूर्व अध्यक्ष भट्टराईले बताए। यस सम्बन्धमा जिल्ला निर्वाचन आयोगको कार्यालय, गाउँपालिका र जिल्ला समन्वय समितिलाई जानकारी गराइएको उनले बताए। वडा अध्यक्ष कटवाल स्थानीय निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले कास्की हिरासतमा रहेका रवि लामिछानेको बयान लम्ब्याएर दुःख दिन खोजिएको बताएका छन्। बिहिबार कास्कीको पोखरामा पत्रकार सम्मेलन गरेर सरकारले 125 घण्टा हिरासतमा राख्दा जम्मा 4-5 वटा बयान लिएको भन्दै सरकारको नियत नै सभापति लामिछानेप्रति प्रतिशोध साध्ने देखिएको बताएका हुन्। रवि लामिछानेलाई राजनैतिक प्रतिशोध नै साधिएको थियो भने हाम्रो दाबी थियो, जनताका बीच त्यो कुरा स्थापित गराउनु थियो। हिजो साँझबाट हाम्रो दाबीको पुष्टि भएको छ। एउटै मात्र आधार उहाँलाई शुक्रबार दिउँसो पक्राउ गरियो। लामो सडक यात्रा गरेर उहाँलाई राति 1 बजे ल्याइयो। हिजो साँझ 10 बजेसम्मको हिसाब गर्दा 125 घण्टा उहाँलाई हिरासतमा राखिएको रहेछ। 125 घण्टामा 4-5 घण्टा मात्र बयान लिएको छ। के उहाँलाई यहाँ दाल भात खुवाउन ल्याइएको हो र? तयारी थिएन पहिला, के सोध्ने भन्ने थाहा छैन उनले भने। सरकारले पहिला थुन्ने अनि सोध्न थाल्ने शैली अपनाएको बताए। सभापति लामिछानेको मानमर्दन र अपमानित गर्ने शैलीमा सरकार प्रस्तुत भएको पनि उनको भनाइ छ। यसको एउटै मकसद के हो भने तेरो सेकी झारिदिन्छु, देखाइदिन्छु भन्ने शैलीमा सरकार प्रस्तुत भएको छ। यसलाई सभ्य भाषामा राजनैतिक प्रतिशोध नै भनिन्छ। राजनैतिक प्रतिशोध नै साधेको हो भने रासोपाको दाबीलाई हिजो पछिल्लो वस्तुस्थितिले पुष्टि गरेको छ उनले भने। उनले बिहिबार न्यायिक प्रक्रियालाई सघाउने गरी नै सभ्य र सौम्य प्रदर्शन हुने बताए। पछिल्ला केही दिनमा घुसपैठ भएको बताउँदै त्यसलाई पार्टीका नेता कार्यकर्ताले बेलैमा पहिचान गरेर परिस्थिति बिग्रन नदिएको समेत बताएका छन्। उनले प्रदर्शनमा रचनात्मक सृजनात्मक तवरले भइरहेको दावी पनि गरेका छन्। सहकारी ठगी र संगठित अपराध कसुरमा सभापति लामिछाने पक्राउ परेका थिए। लामिछानेलाई दोस्रो पटक अदालतबाट म्याद थप गर्ने तयारी भइरहेको छ। मेलम्ची नदीबाट काठमाडौँको सुन्दरीजलमा रहेको प्रशोधन केन्द्रमा आइरहेको प्रशोधन क्षमताभन्दा बढी भएको पानी बागमती नदीमा पठाउन थालिएको छ। अहिले मेलम्ची नदीबाट दैनिक 25 करोड लिटरभन्दा बढी पानी काठमाडौँमा आइरहेको भए पनि करिब 18 करोड लिटर पानी प्रशोधन गरी काठमाडौँ उपत्यकामा वितरण गरिन थालिएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी प्रमुख रत्न लामिछानेले जानकारी दिए। उनले भने मेलम्चीबाट दैनिक 25 करोड लिटरभन्दा बढी पानी आइरहेको छ। 18 करोड लिटर पानी प्रशोधन गरी पठाउन थालिएको छ। प्रशोधन क्षमताभन्दा बढी रहेको पानी बागमती नदीमा छाडिएको छ। सुन्दरीजल स्थित पानी प्रशोधन केन्द्रको क्षमताभन्दा बढी पानी बागमती नदीमा पठाइएका कारण अहिले बागमती नदीको बहाव पनि बढ्दै गइरहेको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। मेलम्चीबाट आएको बढी पानी बागमती नदीमा पठाइएका कारण फोहोर देखिँदै आएको नदी क्रमिक रूपमा सङ्लो हुँदै जान थालेको समेत लामिछानेले बताए। लगातार 7 दिन नयाँ रेकर्ड बनाएको सुनको मूल्य बिहिबार घटेको छ। गत साताको बुधबारदेखि नयाँ रेकर्ड बनाइरहेको सुनको मूल्य यस दिन सामान्य घटेको हो। हिजो अर्थात् बुधबार प्रति तोला 800 रुपियाँ बढेर नयाँ रेकर्ड बनाएको सुनको भाउ यस दिन प्रति तोला 700 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन प्रति तोला 1,66,000 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार छापावाल सुन प्रति तोला 1,66,700 रुपियाँ कारोबार भएको थियो। बुधबारको उक्त मूल्य हालसम्मकै उच्च हो। त्यसैगरी बिहिबार चाँदीको मूल्य पनि घटेको छ। बुधबार प्रति तोला 2,135 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार प्रति तोला 2095 रुपियाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 40 रुपियाँ घटेको हो। बिहिबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2727 अमेरिकी डलरमा कारोबार भइरहेको छ। सुर्खेतको बराहतालमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बिहिबार बिहान जुम्लाबाट सुर्खेततर्फ आइरहेको गाडी नम्बर कर्णाली प्रदेश 02001 ख 1014 गाडी बराहताल गाउँपालिका 8 हुड्केमा दुर्घटनामा परेको हो। दुर्घटनामा दैलेखको ठाटीकाँध गाउँपालिका 4 का 35 वर्षीय दीपक साईको मृत्यु भएको हो। गम्भीर घाइते उनलाई उपचारको लागि प्रदेश अस्पताल सुर्खेत पुर्याइएको थियो। चिकित्सकले लगत्तै मृत घोषणा गरेका थिए। दुर्घटनामा अरू 5 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। घाइते सबैको अवस्था सामान्य रहेको छ। घाइतेहरूको कर्णाली केयर अस्पतालमा उपचार भइरहेको छ। गाडीमा बच्चासहित 29 जना सवार थिए। तीव्र गतिमा भइरहेको गाडी अनियन्त्रित भएर सडक छेउमा पल्टिएको अनुमान गरिएको छ। आजका लागि अन्तिम समाचार छ। प्रहरीले विभिन्न जिल्लाबाट जुवातास खेलिरहेको अवस्थामा 36 जनालाई पक्राउ गरेको छ। ललितपुर, काभ्रे, कैलाली लगायतका जिल्लाबाट लाखौं रकमसहित 36 जना युवा पक्राउ परेका हुन्। ललितपुरको महालक्ष्मी नगरपालिका 8 लुबु स्थित निरञ्जन पाण्डेको पिस हिल रिसोर्टमा जुवातास खेलिरहेको अवस्थामा रामेछाप दोरम्बा घर भई काठमाडौँ सुन्दरा बस्ने 33 वर्षीय सुमन श्रेष्ठ समेत 12 जनालाई बुधबार राति प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर जावलाखेलबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 7,30,000 रुपियाँ र 9 बुक तास सहित पक्राउ गरेको हो। त्यस्तै रूपन्देहीको मायादेवी गाउँपालिका 8 बसडिलवा स्थित महाशारदा प्लास्टिक एन्ड स्केप सप्लायर्समा जुवातास खेलिरहेको अवस्थामा ओमसतिया गाउँपालिका 4 बस्ने 38 वर्षीय रूपेश गुप्ता सहित 5 जनालाई बुधबार बिहान प्रहरीले पक्राउ गरेको हो। वडा प्रहरी कार्यालय भैरवबाट खटिएको प्रहरीले उनीहरूलाई रगत 89,090 रुपियाँ र एक बुक्ता सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। उता काभ्रेको पनौती नगरपालिका 9 राटेमाते स्थित लक्ष्मी थोकरको घरमा जुवातास खेलिरहेको अवस्थामा सोही ठाउँ बस्ने 56 वर्षीय कान्छाराम घिसिङ समेत 5 जनालाई बुधबार राति प्रहरीले पक्राउ गरेको छ। प्रहरी चौकी पनौतीबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 97,000 रुपियाँ र एक बुकतास सहित पक्राउ गरेको हो। त्यस्तै गरी बर्दियाको गुलरिया नगरपालिका 10 थारूपर्सिया स्थित खेतबारीबाट जुवातास खेलिरहेको अवस्थामा सोही नगरपालिका 10 बस्ने 50 वर्षीय दुलारी यादव समेत 6 जनालाई पक्राउ गरेका छन्। जिल्ला प्रहरी कार्यालय बर्दियाबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 5,855 रुपियाँ र 3 बुक्तासहित पक्राउ गरेको हो। उता कैलालीको गोदावरी नगरपालिका 3 मुक्ति शिविर जंगलको मुखुल्ला चौरमा जुवातास खेलिरहेको अवस्थामा सोही नगरपालिका 3 मालाखेती बस्ने 41 वर्षीय जगत सुनार समेत 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय मालाखेतीबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 35,772 रुपियाँ र 2 बुक्तासहित गए राति पक्राउ गरेको हो। पक्राउ परेकाहरूमाथि प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।